Hello guys, welcome to my vlog. फेरि पनि है त आज चाहिँ हाम्रो बेलुकामा न्यु इयर हो, त्यो भएर टोपी लगाएको तर सानो अन्त मेरो टाउको ठुलो हो, त्यो भएर सानो हो को टोपी चाहिँ, तर नि एकछिन लगाइदिएको, अहिले टाउको दुख्न लाग्यो। त्यही हो आज चाहिँ यो त यो दुम्बा देखायो यहाँ यो टेक्दाई के भनिदिनु न्यु इयरको दिनमा?
म चाहिँ मेरो चाहिँ न्यु इयर स्टाइल।
उयो new year new year style हो। अरू के के छ, अरू केही भनिदिनु?
अरू आज बोर लागेको थियो, त्यही भएर यसो एक्सर्साइज गर्न हिँडेको।
आउन अरू केही भन्नु न, मान्छे भएर लजाउने होइन कि दुम्बा।
अरू आज धेरै बोर लागिरहेको थियो, त्यही भएर अब घुम्न हिँडेको हामी चाहिँ। अब केक सेक लिएर जाने, अब यसो मासु लिएर आउने, नयाँ साल हामी मनाउने, हाम्रो नेपालको इतिहास हो, हाम्रो चाड हो,
घुम्न भन्दा नि मार्केट। आफैले रमाइलो गर्ने, हो त मुला हाँस्छस् जे भने नि हो भने त। ल दाइ भन भन,
हाम्रो फेस्टिभल आयो आज। अब आज स्टार्ट हुन आँटेको छ, यहाँको टाइमबाट चाहिँ आज स्टार्ट हुन आँटेको छ।
आज हो। जम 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 जम।
ल
अनि भन अरू।
हाम्रो ट्रिप चाहिँ अब सुरु भइसक्यो।
अहिले चर्को भन है अब चाहिँ। ल त्यही हो, अब चाहिँ अहिले चाहिँ अरू केही होइन, हामी चाहिँ मार्केट जाँदैछौँ। किनभने चाहिँ मार्केट किन अहिले भन है पढाइ, मार्केट किन जाँदै भने चाहिँ मेरो चाहिँ जुत्ता किन्न एउटा, आज चाहिँ जुत्ता किन्ने एउटा, त्यही ड्युटीमा लाउनलाई च्यात थियो।
मलाई चाहिँ एउटा नयाँ
अनि अर्को कुरा चाहिँ अहिले चाहिँ मार्केट उतापट्टि हो, त्यही त्यो म बल खेल्ने साइडतिर हो मार्केट चाहिँ। अनि यता केक लिनु चाहिँ यता गइन्छ होला, केक र मासु लिन चाहिँ। अनि मासु अब यसो चिसो चिसो खानु परेन त न्यु इयर भयो। अब हामी तिनजना मात्रै छौँ। यो भयो दाइ आउनुभयो, उदयपुरे दाइ होइन हजुर?
म चाहिँ उदयपुर जिल्ला,
उदयपुर घर कति, जिल्ला नम्बर कति भनिदिनु त?
घर चाहिँ एक नम्बर प्रदेश, 7 नम्बर, 7 उदयपुर, 7 नम्बर वडा।
घर होइन है, घर नम्बर नभन्नु। एक नम्बर प्रदेश वडा। त्यही हो, उदयपुरको दाइ झन् यहाँ। अब हामी चाहिँ त्यही हो, उता जाइन्छ, अनि उता गएर केक लिएर पिस केक खाइन्छ होला, त्यस्तो त्यो ठुलो केक नै खान सकिन्छ।
पूर्वेली छिटो लगाइदिउँ न त माया मिठो मिठो।
आइ यस्तो यस्तो मिठो मिठो हान्छ नै दाइले चाहिँ। त्यो साथीहरू हामी चाहिँ अनि आज चाहिँ छुट्टी थियो, तर बिहानमा चाहिँ अब सुतेर बस्यो, अनि थाहा पनि थिएन कि न्यु इयर हो भनेर। किनभने त अब हामी भनेको त अब यता यो इङ्ग्लिस डेटमा चलिन्छ नि त, अनि त्यही भएर थाहा थिएन यस्तो रहेछ भनेर चाहिँ। अनि यो चाहिँ कार्यक्रम अपरझट भएर भ्लग पनि अपरझट भएको, त्यही हो। ल हजुर, यस हामी तिनजना मात्रै छौँ, मामा चाहिँ उता जानुभयो, अब मामा आउनुहुन्न अरे, अनुपस्थिति हुनुभयो। त्यो अब हामी जतिजना छौँ त्यतिजना रमाइलो गर्ने, के अन्त विदेशमा भयो भने रमाइलो त गर्नु पऱ्यो, नेपालको नयाँ वर्ष मनाउनु पऱ्यो नेपाली भएपछि, होइन दाइ?
हो।
ल अरू केही भन्नु अब बल्ल।
अहिले हामी चाहिँ खास गरी कुन चाहिँ मार्केट जाने हो त्यो चाहिँ भन्नु मन लाग्यो मलाई।
ग्रान्ड बार्सा
ग्रान्ड बार्सा।
हजुर केही भनिदिनु, ग्रान्ड बार्साको बारेमा पनि केही भनिदिनु।
ग्रान्ड बार्सा चाहिँ अलिकति हामीलाई कम्फर्टेबल टाइपको छ थोरै पैसामा,
एफोर्डेबल।
त्यही भएर हामी चाहिँ त्यसमा जान्छौँ।
त्यो टाढा भए पनि नेपालको जस्तै हल्का प्राइस चाहिँ सस्तो पाइन्छ कि, यो एरिया चाहिँ महँगो हो नि त।
अब हामी त्यहाँ यो एरिया हामी बसेको एरिया,
अब यो घाँस हेर्दै थाहा हुन्छ कति महँगो हो नि त। ल भन्नु भन्नु अब भन्नु केही।
अनि त्यो हामी बसेको एरिया चाहिँ अलिकति धेरै महँगो छ, अनि अलिकति टाढा हिँड्नलाई हामी पैदल हिँड्नलाई तयार छौँ। हाम्रो दुईवटा खुट्टा छ, हाम्रो गाडी भने पनि
तर यो सबै सेभिङ गरेको हामीले के को लागि हो त?
हामीले अब फ्यामिलीको लागि, आफ्नो लागि, अरूको देशमा दुःख गरेर पैसा फेरि फोकटिया उडाउनु भन्दा अलिकति भए पनि बचाउँ भन्ने भावना चाहना हो।
त्यही त नि होइन, पछि हामीले खर्च गर्ने नै त हो नि यो पैसा होइन, लाइफमा खर्च गर्नलाई नै होइन रे कमाएको
पछि त खर्च हुने नै हो, सब पैसा जति कमाइन्छ त्यति पैसा खर्च हुन्छ, या जे भए पनि जसरी पनि त्यो पैसा जान्छ नै।
जान्छ। तर चाहिने भन्दा धेरै खर्च नगरौँ भन्ने कुरा मात्रै होइन।
चाहिने कुरामा चाहिँ खर्च गर्नुपर्छ, नचाहिने कुरामा चाहिँ फोकटिया यताउति त्यस्तो कुरामा चाहिँ पैसा चाहिँ खर्च गर्न हुँदैन।
हजुर गर्न हुन्न, त्यही हो, खर्च चाहिँ गर्ने नै हो, तर अब मिलाएर गर्नुपर्छ। किनभने हामीले यहाँ अब कमाइन्छ नकमाउने होइन, तर अब पछिको लागि नि अब अहिले त्यति 5 मिनट हिँडेर 10 मिनट हिँडेर मरिन्न नि त होइन, यो पैसा बचिरह त।
अनि त्यही त एक्सर्साइज भइरहेको छ आज, छुट्टी पनि।
त्यही भएर चाहिँ एक्सर्साइज नि भइरह, ज्यान हेल्दी भइरह, त्यही हो साथीहरू। हल्का हामी त मोटिभेट नि गरिन्छ नि त्यो।
त्यही हो कि पैसा बचाउनु हो भने बिहान मटन करी खाने, बेलुका चिकन करी खाने।
पैसा बचाउन भने चाहिँ
बिहान भन्दा बेलुका अलिक सस्तो खाइयो नि त।
अहिले।
दाइ बिहान मटन करी खायो, बेलुका चिकन खाइन्छ।
चिकन करी खाने हो।
मटन भन्दा चिकन सस्तो पऱ्यो नि त, त्यसरी नै बचाउन सकियो।
अलिकति दुई चार दिराम भने
दुई चार दिराम बचाउन सकियो।
अब आज न्यु इयरको दिन जुत्ता किन्न जानु लाग्छ, सधैँ जुत्ता किन्न।
सधैँ जुत्ता किन्नुपर्छ अब फेरि न्यु इयरमा नयाँ सुरुवात। अरूले नयाँ नयाँ वर्ष नयाँ म भन्छ नि, हामी त नयाँ वर्ष नयाँ जुत्ता। त्यही हो साथीहरू, रोड चाहिँ यत्तिकै कट्ने हो। ल त्यही हो, अहिले चाहिँ धेरै जोतेँ म, अब उतै गएर भेटौँ है एकछिनपछि, गफ हान्नुपर्छ फेरि पनि। होइन टेक्दा केही भनिदिने हो फेरि पनि, एक लट फेरि भनिदिनु न त साथीहरू।
अहिले यहाँको हावापानी एकदम राम्रो लागिरहेछ मलाई। त्यो रुममा बस्दा बस्दा, त्यो एसीमा बस्दा बस्दा फोन हेर्दा हेर्दा भक्क लगाएर अहिले चाहिँ टक्क यताको वातावरण चाहिँ दामी लागिरहेछ, एकछिन चिल गर्छु म।
चिल गर्नुहुन्छ? ए वातावरण सही लागिरह्यो भनेपछि चिल गर्ने एकछिन।
अहिले एकछिन चिल गर्छु।
ए ल दाइलाई चिल गर्ने पनि अब एकछिनमा भेटौँ है त भनेपछि दाइलाई चिल गरेपछि भन्नु, फेरि म भिडियो बनाउँछु है त। ल।
कौन है ये लोग? कहाँ से आते हैं ये?
दाइलाई चिल गर्ने एकछिन। त्यो साथीहरू अहिले चाहिँ हामी ग्रान्ड वर्षा, बार्सा भन्छ कि वर्षा बार्सा के हो, वर्षा नै होला।
भिस्का बार्सा, भिस्का कातालोनिया।
त्यही हो। ल ल जेब्रा क्रसिङबाट अब त्यो भित्र चाहिँ भिडियो गराउनु पाइन्न है। दाइ चिल हान्नु भयो नि?
चिल हाने।
चिल भयो नि अहिले त?
अहिले एकदम दामी छ।
दामी छ। अनि ल भित्र गएर अब उस गर्ने।
अहिले यहाँ चिल हाने, भित्र गएर बिल हान्छ न।
अहिले चिल हान्ने, अब भित्र गएर बिल हान्ने। आज चाहिँ टोपी लाएर आएको, भेजा चाहिँ के होला? मलाई कस्तो देखियो दाइ टोपीले?
चिल हान्ने।
टोपीले कस्तो देखियो भनेको, टोपीले कस्तो देखियो भन्नु?
टोपीले एकदम दामी देखेछ।
ल, भन्नु।
नेपाली जस्तो, अब चाहिँ नेपाली हो। अब हाम्रो चाड पनि ठ्याक्कै आइरहेछ।
आएर।
ठ्याक्कै
ल भन्नु नि त, छिटो भन्नु न हजुरले।
अहिले चाहिँ अघि आउँदाखेरि चाहिँ अघि मैले भनिरहेको थिएँ चिल गर्छु भनेर। अहिले चाहिँ चिल गरेँ। अब भित्र हामी जाँदैछौँ, उता पनि देखाउने एकचोटि।
भित्र हामी जाँदैछौँ।
बिल गर्छौँ।
बिल गर्छौँ।
रुममा गएर चिल गर्छौँ।
होइन होइन, मिलेन मिलेन, फेरि भन, रिटेक।
कस्तो?
ल ल फेरि सोच सोच।
अघि सँगले भन्दै थियो क्या, त्यही भएर के भनेको?
त्यसले चिल गर्छ अनि बिल गर्छ भन्थ्यो, हल्का राइमिङ थप्देऊ।
अहिले चिल हान्ने, भित्र गएर बिल हान्ने।
अनि बिल गर्ने भन्दाखेरि के?
हल्का हान्देऊ नि बिल्ला भयो यार।
भएन, भएन। भयो।
ल ल ल भित्र जान्छौँ अब चाहिँ, भित्र भिडियो गराउनु पाउन्न। त्यो उयो रुक्न एउटा फोटो खिच्दैन मेरो यहाँ डेन्जर लाइटमा। ल त्यो भित्र गएर चाहिँ अब सपिङ गर्छौँ अनि अहिले बाहिर आएर देखाउँछौँ, किनभने भित्र भिडियो गर्न पाउन्न है त साथीहरू। एकछिनमा भेटौँला। त्यही हो, अहिले चाहिँ हामी मार्केटबाट निस्किभयौँ। मार्केटबाट निस्केर चाहिँ यत्रो सामानहरू, दुई झोला सामान किनेर यो लाभारिसलाई चाहिँ भोक लाग्यो अरे होइन। त्यही हो ल, यहाँ चाहिँ अब ट्याक्क यहाँ बसेर टिकटक बनाएको हामीले एक लट। अनि त्यहाँपछि कहाँ बसेर, ऊ त्यहाँ बसेर बाल हो कि हामीलाई त खल्ली खल्ली हो। तर यहाँ के भन्यो, "No sitting here, please follow the instruction" भन्यो। त्यही भएर जाम अब दाइ, यहाँ चाहिँ बस्नु नहुने रहेछ, हामी बसिहाल्यो, माफ गरिदिनु होला, सरी भनेर जानुपर्छ होइन। ल त्यही हो, एकछिन उयो भ्लग बनाउँदा समाइदियो नि त एकैछिन, अनि भ्लग भ्याएपछि चाहिँ म समाउँछु। ल त्यही हो केटा, देखाइदिए त पोको। यी यत्रो छ, यता अर्को पोको देखाइदेऊ दाइ, अर्को पोको देखाइदेऊ।
यो चाहिँ
अँ के ल त्यही हो केटा हो, अहिले चाहिँ मार्केट आएर अहिले चाहिँ यहाँ केटाहरूको पनि छ सामान, को कसको हो, मेरो पनि छ होला। अहिले त्यही हो, अहिले चाहिँ रुममा गएर देखाउँछु म सामान, किनभने यहाँ चाहिँ
देख्नुहुन्छ टेकबहादुर बोकोले पोको बोकेर हिँडेको।
टेकबहादुर बोको लिएर हिँड्यो पोको रे दाइ, केही रिबटल हानिदिने यसलाई।
यो चाहिँ पोको। सङ्गमलाई।
यसलाई ब्याटल फर्काइदेऊ।
मलाई अहिले भोक लागेको छ।
भोक लागेर आएन दाइको चाहिँ, भोक लाग्यो भने दिमाग चल्दैन, त्यही हो ल।
चिल हुन दिने कि एकछिन।
एकछिन चिल हुन दिउँ दाइलाई चाहिँ। त्यो अहिले चाहिँ हामी के अरे सामानहरू किनेर आएको। अहिले चाहिँ त्यो अहिले चाहिँ हामीलाई लाभारिस भन्यो होला यिनीहरूलाई, बालहरू यिनीहरूलाई हामीले भोलिदेखि भेटिँदै भेटिन्न, त्यही भएर खल्ली बल्ली साँच्चै भनेको। ल अब कि कोही चिनेको मान्छे भए पो लजाउने होइन, यिनीहरूलाई हामीले भोलिदेखि भेटिँदै भेटिन्न। ल एउटा साइको थियो अरे, यिनीहरूले ए नाच्ने गाउने गरेको थिए भनेर यिनीहरूले अर्को दिन त्यो एकैछिन सम्झेला नि भोलिपल्ट बिर्सिन्छ, हामी किन लजाउने त्यही भएर होइन। त्यो यता चाहिँ केटी रहेछ केटी, त्यही भएर म चाहिँ देखाउनु यता केटीहरू चाहिँ देखाउनु हुन्न। अहिले केटी ल्याङ हान्यो भने अहिले फेरि मलाई जेल पुऱ्याएर फेरि नेपाल फर्काइदियो भने तनाव हुन्छ। हामी चाहिँ त्यो केक काट्ने, पिस केक काट्ने कि भनेको थियो, तर ऊ यहाँ यो वेस्ट जोनमा पायो भने चाहिँ काट्ने हो, पाएन पाएन भने चाहिँ नकाट्ने, त्यही हो।
अलिकति हल्लियो जस्तो लाग्यो।
ऊ यहाँ भन्नाले हामी चाहिँ उता हामी काम गर्नेतिरको वेस्ट जोन जाने भन्थ्यौँ, त्यो मार्केट चाहिँ सस्तै थियो, तर अब यताबाट उता जानुभन्दा त अब ऊ यहीँ अगाडि हो कि त्यो चाहिँ मार्केट चाहिँ, त्यही भएर यहीँ नजिकै पर्छ जस्तो लाग्यो कि, त्यही भएर चाहिँ यहीँ काट्ने, यहीँ चिकन किन्ने, एउटा मासु किन्ने अहिले।
काटिने भयो कि।
अनि त्यहाँपछि त्यही हो है त, त्यही किनेर अनि त्यहाँपछि रुममा गएर खाने हो। ल त्यो पोको पुन्टोरो चाहिँ यत्रो धेरै हो।
यस्तो अब एक दिन
त्यो उही यहाँ सही रहेछ त बस्ने ठाउँ त है।
सुन सुन, एक दिन अब हजुरहरूले हेर्नु सङ्गम सेफको कुकिङ स्टाइलको भिडियो, एक दिन हेर्नु मदन मामाको कुकिङ स्टाइलको भिडियो,
म स्याहार्नु भए जस्तो।
भिडियो।
अब आज टेक सेफको हेर्नु पर्छ।
टेक सेफको।
आज चाहिँ टेक सेफको भिडियो।
ल ल ल, टेक सेफ आज हामीलाई मासु बनाएर खुवाउनु है त।
ल मेरो फेभरेट चाहिँ, म चाहिँ छेत्री हो, त्यही पनि मेरो फेभरेट चाहिँ सुँगुर हो क्या।
साँच्चै। ए साइको नयाँ वर्षको दिन नयाँ सुरुवात नगरौँ के,
च्वाचे भने चाहिँ च्वाचे भनेको चाहिँ च्वाचे। अब च्वाचे भनेको चाहिँ फेरि म अब बहुत दामी बनाएर स्पेसल खुवाउँथेँ क्या।
मान्छे भनेको नेक्स्ट हप्ता, नेक्स्ट हप्ता।
नेक्स्ट हप्ता है त। ल त्यही हो, यस्तो मिठो छ, ए कस्तो बवाल हो त यार।
च्वाचे भनेको चाहिँ स्पेसल खुवाउँथेँ केटाहरूलाई।
तर भिडियो खिचिसक्यो नि त अघि नै टन्नै, त्यही भएर चाहिँ यहाँ त्यस्तै नखिचौँ क्या जस्तो लाग्यो कि, नत्र त कस्तो मिठो आएको त हेर त, हेर्नु है भिडियो कस्तो आयो, यस्तो मिठो आयो। तर अब भयो छोडिदिउँ, हामीले चाहिँ भिडियो कति खिच्ने, एकै दिन, अब अर्को दिनलाई पनि राख्नुपर्छ।
एकचोटि सबै भ्याएर नै हुँदैन कि पछि
ल त्यो वेस्ट जोन चाहिँ आइसक्यो होइन।
यो घरको डिजाइन पनि देखाएर दामी देखिन्छ।
ल ए यो यत्रो यार, यो यार यताको ए ल यो चुच्चो देखाइदिनु रे, टेके दाईको स्पेसल रिक्वेस्ट।
होइन, यताको त्यो
ल साथीहरू वेस्ट जोन जान्छौँ फेरि, अघि भने जस्तै मार्केटमा चाहिँ भिडियो खिच्न पाउन्न है। ल भित्र गएर अब एउटा चिकन किन्ने अनि त्यहाँपछि रुमतिरै भेटिन्छ हामी। ल त्यो एकछिनमा भेटौँ। ल चाहिँ हामी रुममा आएर पुरै मासु भात पकाउनु सुरु गरिसक्यौँ सबै होइन। त्यो यता हाम्रो चाहिँ मासु भात छ। मदन मामा चाहिँ मिस हुनुभयो, मदन मामाले हामीलाई नभेट्ने भन्नुभयो आज न्यु इयरको दिन होइन। टेके दाइ मदन मामालाई मिस हुनुभयो, अब नभेट्ने भने चाहिँ के लाएर है।
अन्य हुनुहुन्छ कहाँ अहिले के गरिरहनु भएको छ, मिस गरिरहेको छौँ होइन। अब न्यु इयर्सको लागि हामीले यता चिकन यता सामान सब छ।
ल त्यही हो, यतै सब सामान निकालेर यो चाहिँ कम्पनीमा ल्याएको, यता यी घिउ छ। अब यो सामान चाहिँ अहिले भिडियो बनाउनलाई भनेर राखेको। अब हजुरलाई चाहिँ अहिले यत्तिकै देखाइदिन्छु म, यसरी नर्मल्ली नै यसरी नै होइन, यत्तिकै। यो चाहिँ अब हेरेर आइसक्नु भयो होला हजुरले चाहिँ। त्यो जुत्ता अनि यहाँ यी बिस्कुट अरू के हो यहाँ तल, ए यहाँ तल पनि रहेछ, अनि चप्पल छ, सब मेरै हो। यहाँ एउटा दुईवटा पिस चाहिँ केटाहरूको छ, त्यही हो।
अघि नै राम्रै भयो।
अनि यहाँ चिप्स छ, अनि यहाँ ओरियो बिस्कुट, यता ग्रिन टी, के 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 छ्याल्ला खाएको सामान चाहिँ त्यही हो, यत्रो धेरै छ सामान चाहिँ।
हुन्छ कि त्यो बसिँदैन
अब यो चाहिँ अब भिडियो लामै हुन्छ होला, त्यही भएर चाहिँ हजुरहरूलाई चाहिँ ल्याङ हुन्छ होला देखाउँदा नि।
सामान सामान माथि
त्यही हो, यहाँ अलिअलि छ। यो चाहिँ अब मैले टिकटकमा हालिसकेको हुन्छ कि अरे, अब सबै भ्युवर्सहरू टिकटकमा यता फेसबुकमा हेरेर आइसकेको हुन्छ।
कहिले यति यति हाल्छु, कहिले यति यति लामो।
त्यही हो। ल यो चाहिँ अब मेमोरिजको लागि हो होइन, यो यही हो।
पानी चाहिँ यति हाल्छ।
ल यता केटाले टमाटर समाटर काटिसके। ल मासु बन्दैछ यता चाहिँ यत्तिको।
म पानी यति हाल्छु, यो औँला पानी हाल्छु।
ल अब सेफ साहब के भनिदिनुहोस्।
सेप चाहिँ हाम्रो सङ्गमलाई दिनुपर्छ।
ल केटाहरूले चाहिँ अब मलाई चाहिँ आउँदैन के अरे बनाउन होइन, अब केटाहरूले बनाउँछन्, अब भाँडासाँडा माझ्नु पर्ला अहिले। त्यही हो, अहिले चाहिँ यो टिकटकमा अहिले यो पुरै क्लियर गरेर चाहिँ अब यो खाना रेडी भएपछि चाहिँ यो भित्र थन्काउँछौँ हामीले। त्यहाँपछि यहाँ चाहिँ स्पेस खाली हुन्छ, त्यति बेला चाहिँ टिकटकमा बनाउनको लागि यहाँ भिडियो एउटा बनाउनु पऱ्यो, अनि त्यहाँपछि केक खाएको बनाउनु पऱ्यो, त्यही त हो।
यो ग्यास अलिकति
ल त्यो साथीहरू अनि भन्दैछ होइन। अब आजको चाहिँ यत्तिकै मेमोरिज भनौँ न, न्यु इयर मनाइएछ हामीले नि।
यता यता हेर त, त्यहाँ अलिकति प्रेसरले टेस्ट गरेर बनाऊ है।
उयो उस चाहिँ के अरे उस हाल्यो फ्रिजमा, माथि डिमा हाल्यो।
चिसो डिमा हाल्यो।
तँ हल्लै यस्तो
केटाहरूको नि दिमाग त छ क्या, मेरो जस्तै सोध्छ नि केटाहरूले, दिमाग चाहिँ छ केटाहरूको।
तँ अलिकति लेट छ साँच्चै। आएर यहाँ भ्याइन लाग्यो बाथरुममा।
आज अघि बिहान मटन उस खाएको केटा हो, मलाई चाहिँ अहिले छेर छेर चल्दैछ ग्यास्ट्रिक।
त्यो पनि स्क्यामको कहानी सुनाइदिएन, के अर्डर गर्दा के आएको।
ए आज चाहिँ चिकन अर्डर गर्दाखेरि त्यो मटन आएको, पिरो न पिरो थियो, अनि मेरो चाहिँ अहिले पेट गडबड छ, अब के भएको थाहा छैन, ग्यास्ट्रिक भइरहेछ। अब नढाँटौँ न होइन, ग्यास्ट्रिक भयो, हल्का पिरो खाने बित्तिकै पुरै निस्किहाल्छ भुलुल्लै, हल्का सादाहरू खानुपर्छ। मुख बारेछु मैले चाहिँ अहिले, साँच्ची नै भन्नुपर्दा चाहिँ मुख बारेको पहिलाभन्दा चाहिँ मैले त्यस्तरी उसहरू जे पाइ त्यही कचुङ कुचुङ नै खाएँ होइन, त्यो बार्न पर्ने नै भयो कि, किनभने मैले लापरवाही गरिरहेको थिएँ घरमा चाहिँ, झन् त्यो जिस्काए जस्तो भयो। अनि अहिले त अनि खाने बित्तिकै ओक्लिने अनि उसोहरू भयो, त्यहाँपछि चाहिँ मुख बारेको थिएँ त्यो। अहिले चाहिँ अनि बिहान खाएको, अहिले
त्यसको पानी छर्दैन
भयो है।
ल धेरै फोहोरी कुरा नगरौँ, यहाँ केटाहरूले बनाउँदैछन्।
पानी खाँदै भयो।
ल त्यही हो, आज चाहिँ मैले केही गर्नु पर्दैन, अहिले पछि भाँडा चाहिँ माझ्नुपर्छ मैले।
तेल अलिकति पानी थिएन, मेरो पानी अझ छ अलिकति
त्यही हो। ल अहिले चाहिँ केटाहरूले बनाउँछन् है त।
तेल छ हो।
अब चाहिँ अघि भनिसकेँ मैले, अब चाहिँ खाना पाक्यो क्या हाम्रो चाहिँ त्यहाँ। यो चाहिँ अब टिकटकमा बनाएर भिडियो बनाएर भर्खर राखेको यसरी पुरै यहाँ यी बजार छ बजार केटा, आज सपिङ होइन, त्यही हो सपिङ डे।
सपिङ डे।
ल अब चाहिँ हनाइ ल सेप आजको
यहाँ सेफ भनेर यहाँ यस्तो पहेँलो पहेँलो छ।
सेप छ क्या? ए अँ चिनिन्छ।
यो यसले चिनिन्छ है सेप चाहिँ।
तर मन दुख्यो होला यार, कति माछाले पकाएर खुलाउनु लाएर।
सेफ हो।
मन दुख्नु भन्दा नि अघि एउटा बिस्कुट खाइयो, अनि अहिले चाहिँ ठिक छ, अहिले फिट छु म।
अँ ठिक छ।
अब एकछिन पछाडि चाहिँ भात खाने हो।
ल ल त्यही एकछिनमा हजुरको इन्टरभ्यू हुन्छ कि अहिले धेरै नबोल्नु। ल त्यो दाइले चाहिँ मासु पकाइसक्यो।
अब भात खाएर
कस्तो तातो, उफ, यहाँ छ भात। ल साथीहरू त्यो यो चाहिँ अब म रुममा लिएर जान्छु, क्लिन गर्छु यो चाहिँ, अनि त्यहाँपछि अनि एउटा दुइटा भिडियो बनाएर अनि त्यहाँपछि खलास हुन्छ अनि खाइन्छ, त्यो गफहरू हुन्छ। अब एकछिनमा अहिले तिम्रो इन्टरभ्यू हुन्छ ल है त।
मेरो इन्टरभ्यू।
ल एकछिन यो क्लियर गर्छु अनि त्यहाँपछि भेटौँ है त।
ल भाइ,
सो यस गाइज, अब चाहिँ हाम्रो चाहिँ केक कटाइ भइसक्यो, केक थोरै खाइयो। अहिले चाहिँ यो चाहिँ अब एकदम मिठो होइन यो ठाँसो बनायो है।
अलिकति अलिकति
अहिले नमिठो रहेछ, कसम ढाँटेको होइन।
एउटा लेगमा खाएँ केटा, एउटा लेग को खान्छ तिम्रो दुइटामा?
ल अँ ल त्यही हो।
कि त लेग पिस खान्छस्?
अब चाहिँ हाम्रो यहाँ मेरो केकै यो चाहिँ यतै राख्छु म त। त्यो खानपान अब चाहिँ
कस्तो हालेर केटा एकचोटि यहाँ यार।
अफिसियल्ली रूपमा सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ
चप्पा हाल्ने, चप्पा भन्ने हो।
होइन। अब चाहिँ त्यो ए थोरै फाल्ने अझै, ए फालेर खान्छ तिमीले। मेरो चाहिँ चेयर मिलेन आज मलाई। ल केही भनिदेऊ। अब त्यो टोपी चाहिँ खोलौँ है केटा, टोपीले ल्याएन अँ ल त्यही हो।
भात खाँदाखेरि टोपी चाहिँ खोल्नुपर्छ पनि। ल मैले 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 खाएँ।
अब चाहिँ हाम्रै हनाइ सुरु भयो। उइमा यो त प्लेटै सानो भयो जस्तो भयो कि यार।
यिनले एकैचोटि धेरै हाल्यो क्या।
यतिकै त भेजा रहेछ नि यार, धेरै हाल्दैछन् कि यिनले भात एकैचोटि। हेर यहाँ राखेर फेरि एकछिनमा हाल्नु पऱ्यो, यो भात यता राख्नु पऱ्यो यार।
रिपिट।
यो त अनि कहाँबाट हान्ने कहाँबाट सुरु गर्ने नि थाहा भएन नि, एकैचोटि गुम गुम हालिदिएर। अनि केही भनिदेऊ नयाँ वर्षमा अब के गर्ने प्लान छ तिम्रो?
मेरो
हजुरको अझै तिम्रो भन्नु दाइलाई चाहिँ मैले मायाले तिमी भन्छु, तर हजुर नै भन्छु है मैले नर्मल्ली चाहिँ, त्यत्तिकै माया गरेर चाहिँ तिमी भन्छु बेला बेला। त्यही हो।
मेरो
ल केही भनिदेऊ अब तिम्रो नयाँ वर्षको कदमहरू, नयाँ कदमहरू के के छ?
अब सुरुवातमै मासु र भात छ।
देखियो कि देखिएन?
सुरु र भात,
सुरुमा के छ? मासु र भात।
मासु र भात छ। अब भोलिदेखिको यात्रा सधैँ हाम्रो र राम्रोमा हुनेछ।
हाम्रो र राम्रोमा हुनेछ।
अब पुरानो पलहरू कसरी गयो त्यो त्यति धेरै पनि याद छैन। यस पीडामै गयो जस्तो लाग्छ जहाँसम्म। भोलिदेखि चाहिँ राम्रो हुनेछ भन्ने मलाई पनि लाग्छ।
लाग्छ, हुनु पनि पर्छ।
हुनु पनि पर्छ।
भगवान्मा कतिको विश्वास छ?
अब यो सँगसँगै राम्रो काम पनि बढ्दै जाओस् भन्ने चाहिँ मेरो भावना छ। त्यो चाहिँ हुनु परोस्।
हो त्यो चाहिँ हुनु पऱ्यो।
काम बढ्दै जाओस् नभन क्या, पैसा बढ्दै जाओस् भन अलिकति।
भगवान्मा कतिको विश्वास राख्छ? जोस्
अहिले मासु खाएको बेला यस्तो फेरि के भनिहाल्ने,
नभनिहाल्ने भगवान्ले यिनले साइको एन्सर दिनु सक्छन्, यो चाहिँ कुरा नगरौँ, अब अर्कै कुरा गरौँ।
विश्वास लाग्छ।
मासु खाइयो भगवान्को कुरा नि, त्यही माथि यिनले साइको एन्सर दिन्छन् कि, त्यो भएर चाहिँ त्यतातिर नजाऊँ। अनि अब जिन्दगीमा के चाहियो? अबको 2083 को के के पुगे चाहिँ मलाई पुग्थ्यो अब चाहिँ भन्ने लाग्छ?
80,000 80 मिलियन।
को लट्री परोस् अनि
लट्ठी पर्छ नि।
अरू
अरू मलाई खाना भयो।
यो चाहिँ मुकबाङ जस्तो है केटा, खाँदै बोल्दै। ल भनौँ। गएको वर्ष चाहिँ कसरी गयो तिम्रो? राम्रो, नराम्रो, ठिकठाक, तिनवटा अप्सनमा एउटा सोच भन्नु पऱ्यो भने।
अब त्यो क्यालकुलेसन गरिदिने हो भने मिडियममा गयो होला सायद।
मिडियममा, जस अप एन्ड डाउन, तल माथि भइराख्यो।
तलमाथि भइराखेर मिडियममा गयो होला।
जिन्दगीमा केले चाहिँ पुग्छ तिमीलाई? अब के गरेपछि चाहिँ तिमी नेपाल फर्किन्छौ?
जिन्दगीलाई
विदेशबाट के?
ब्याङ्कमा 1 करोड सेभिङ भयो भने फर्किन्छु भनौँ न।
होइन, यिनले भन्नु पऱ्यो नि त्यो त।
के
के छ तिम्रो?
1 करोड होइन। त्यसको बारेमा चाहिँ मलाई त्यति ज्ञान भएन, भन्न चाहिनँ मैले, खुलाउन चाहिनँ मैले।
खुलाउनु चाहेन नि त, सेक्रेटै राख्ने रे।
त्यही हो, सुधाकमा ठ्याक्कै 1 करोड।
ल। आज चाहिँ चेयर छैन मेरो चाहिँ, तिनवटा केटाहरू मात्रै बस्यो नि त्यही ल। अनि अरू केही थपथाप केटाहरूलाई यसो सम्झाइ बुझाइ?
अरू त खाना खाइसकेपछि।
खाना खाइसकेपछि त अब भ्याइयो होला, अब रुमतिर जान्छौ तिमी, हामी छुट्टिन्छ होला। न्यु इयर चाहिँ जोस् सिगान पुसेको उस नगर्नु होला के अन्त आयो त आयो। अब त्यो पहिलाको न्यु इयरमा चाहिँ त्यस्तो ठिकै रमाइलो भएको थियो। आजको नि यो न्यु इयर नि स्पेसलै भयो नेपाली चाहिँ। यहाँ त अब इङ्ग्लिस भयो भने चाहिँ धुमधाम हुन्छ नि त, पटेका सटेका पड्किने। नेपालीमा चाहिँ त्यस्तो हुन्न। म चाहिँ यसरी बसेर खाएको, यहाँ चेयर छैन, केही छैन। अरू केही भन्न चाहन्छौ केटाहरूलाई सम्झाइ बुझाइ, कसरी लाइफमा सक्सेस हुने, अब दुःखमा चाहिँ कसरी हार नमान्ने, कसरी त्यसको सामना गर्ने, केही सुझाव छ? तिमीले त धेरै दुःख भयो होला।
सक्सेस पाउनलाई चाहिँ तपाईँले जुन गर्नुहुन्छ तर एउटा मात्रै गर्नु होला। हरतिर चाहिँ म यो पनि गर्छु त्यो पनि गर्छु भनेर त्योतिर चाहिँ कहिले नलाग्नु होला।
सबैतिर हात नहाल्ने,
एउटा बाटो रोजेर त्यही बाटोमा हिँड्ने।
त्यही बाटोमा हार खाइन्छ होला धेरैचोटि, तर त्यही सोचेपछि चाहिँ त्यसमै मात्रै सफलतै देख्ने कि त्यसमै होइन। अहिले भात थपौँ। अनि अरू सुझाव त्यति हो?
त्यति हो मेरो लागि।
भनेपछि नेपाल कहिले फर्किने त? नफर्किने कि?
नेपाल
इन्टरभ्यू कस्तो भइरह?
सोचे जस्तो अलिक अहिले भएको छैन। जस समय आएपछि दसैँतिर निक्लिनु पर्ला।
दसैँतिर नभए जहिले पनि सरप्राइज हुन सक्छ।
मैले मतलब कि त्यस्तो भन्न खोजेको होइन कि अब चाहिँ अब हामी अहिले विदेशमा छौँ, परदेशमा अहिले त अब रिटायर चाहिँ अब घर गएर आफ्नो परिवारसँगै बस्ने चाहिँ कहिले सोच्छ भनेको कि, कहिले अब यति भएपछि चाहिँ म चाहिँ अब परिवारसँगै बस्छु, जति जे गरे पनि परिवारसँगै दुःख सुख काट्छु भनेर जाने चाहिँ कहिले सोध्छ? सोच त होला।
त्यो त 2-3 वर्ष
मात्रै
मात्रै।
भनेपछि तिमीलाई सम्पत्तिहरू धेरै चाहिएको होइन?
सम्पत्तिहरू अब कहिले पुग्दैन भन्ने माइन्डमा परिसकेको छ। चाहिएको मात्रै होइन, पुग्दैन भन्ने पनि माइन्डमा परेको छ।
त्यो हिट हानेको भएर चाहिँ अब त्यो भन्नु सही हो।
अलिअलि सेभिङ गर्ने, आफ्नै देशमा केही गर्ने हो। अब नयाँ सरकार आएको छ, यसले केही विकास गर्छ कि भन्ने आश छ।
नयाँ सरकारले अब विदेशीका युवाहरू नेपाल फर्क्यो फर्क्यो भनेको मैले एउटा भिडियो देखेको थिएँ।
अनि
अब त्यो फेक हो कि रियल हो बिस्तारै थाहा हुन्छ होला, तर त्यो कुरा सुनेर चाहिँ मलाई एकदम खुसी लागेको छ।
अनि तिम्रो चाहिँ अहिले अब नयाँ गभर्मेन्ट छ नेपालमा त होइन, त्यसपछि चाहिँ अब कस्तो काम गर्छ होला, अब नेपालमा कतिको प्रगति हुन्छ होला, देश विकास कतिको हुन्छ होला जस्तो लाग्छ तिमीलाई? आशा कतिको छ?
आश गर्नुभन्दा पनि आफूले नै काम गर्नुपर्छ जस्तो लाग्छ। अघि बढ्नको लागि आफ्नो नै हात हुनुपर्छ जस्तो लाग्छ।
कसको हात भनेको?
हाम्रो आफूले पनि गर्न सक्ने क्षमता हुनुपर्छ, अरूको आश मात्रै गरेर हुँदैन भन्ने चाहिँ मेरो पनि भावना हो।
ए
त्यही हो। अब अहिले चाहिँ विकास चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब युवा युवा हुनुहुन्छ, एकलौटी हुनुहुन्छ।
एकलौटी भन्दा नि बालेनको त बुढी छ।
भयो भएन।
त्यसै एकलौटी सरकार छ भन्नु खोजेको भाइले चाहिँ। त्यही हो, अब नयाँ भयो नि देश विकास होस् भन्ने चाहिँ सबैको चाहना हो होइन। जे होस् फर्किन पर्छ नेपाल चाहिँ, अब समय आउला, अब कहिले भगवान्ले भन्नुहुन्छ तहिले फर्किने, कहिले लेखे हो यो भाग्यमा तहिले फर्किउँला। त्यही हो, अब भात खानु भयो एकछिनमा है, अब नबोलिकन भात खानु है। एकछिन भात थपथाप गरौँ अनि भाँडासाँडा माझ्ने बेला भेटौँला है। अब इन्टरभ्यू भ्याइएको त केही लास्टमा सुझाव, अन्तिम सुझाव केटाहरूलाई त्यो पिएर भनिदेऊ त। ल भनिदेऊ अन्तिम सुझाव केटाहरूलाई।
अन्तिम सुझाव चाहिँ मदेखि कसैलाई रिस उठेको छ भने चाहिँ ह्याप्पी रहनु होला। यो सालदेखिको रिसाउनु पर्दैन होला, जहाँसम्म लाग्छ गल्ती मिस्टेक हुँदैन होला, हुन्छ होला, तर जानी जानी गर्नेवाला चाहिँ छैन होला म।
त्यही हो अन्तिम सुझाव। ल ल, दाइको इन्टरभ्यू कस्तो लाग्यो? अझै धेरै इन्टरभ्यू हेर्न चाहनुहुन्छ भने हाम्रो टेक दाइको चाहिँ कमेन्ट गर्नु होला। ल त्यही हो, हामी चाहिँ खाना खान्छौँ अब चाहिँ। लङ पनि भयो होला भिडियो सायद। त्यही हो, खाना सकेर चाहिँ भेटौँला है त।
स्पेसल्ली यो भिडियो टेक दाइको गर्लफ्रेन्डहरूसँग पुग्नु पर्छ।
ल।
गर्लफ्रेन्ड मात्रै होइन, फेरि गर्लफ्रेन्ड्स।
फ्रेन्ड्स।
फ्रेन्ड्स।
हजुर कतिवटा गर्लफ्रेन्ड छ खुलाइदिने अरे?
गर्लफ्रेन्ड त मेरो भाइ अहिलेसम्म छैन, छैन भन्नुपर्छ।
छैन छैन।
गर्लफ्रेन्ड छैन कि गर्लफ्रेन्ड्स।
त्यो भने चाहिँ नखुलाइदिने केटाहरूलाई अन्तिममा।
अँ, न त्यो चाहिँ बोलाउन पनि हुँदैन यार।
देखेर फेरि हेऱ्यो भने तनाव होइन। ल त्यही केटा हो, अब चाहिँ खाना खान्छौँ, दाइसँग मजाक चलिरहन्छ। अहिले चाहिँ चुप लाएर अब भ्याइसक्यो खाना नि। एकछिनमा भाँडा माझ्ने बेलातिर भेटौँला है त। ल एकछिनमा भेटौँला। ल त्यही केटा हो, यी खाना खाइसकेपछि यसरी भाँडा पनि माझ्नुपर्छ। भाँडासाँडा माझ्ने अब के अन्त, खाएपछि माझ्नै पर्यो, के गर्नु अब। त्यो मस्काउँछु एकछिनमा। आफै छैन जोडी छैन मस्किने, आफै भात पकाउने आफै पस्किने भने जस्तो, आफै भात पकाउने आफै पस्किने क्या चाहिँ। ल त्यो केटा हो, अब एकछिनमा भ्लग हान्छु म। त्यही हो, अब चाहिँ टेक दाइले क्यामराम्यान बनेको नि यसो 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 गरिदियो नि। ल त्यही हो गाइस, अब एकछिनमा भेटौँ ल। ल एकछिनमा भेटौँ ल, ल राखिदिउ।
ल।
ल त्यही केटा हो, अब चाहिँ केक अन्तिममा चाहिँ केक खाइयो। यता सुन साइली भइरह। त्यही हो ल, अब चाहिँ त्यही हो ल। सबैलाई फेरि लास्टमा अब ह्याप्पी न्यु इयर ल केही भन्दै।
Happy new year.
ल त्यही त, लास्टमा केही भनिदेऊ।
Happy new year.
ल त्यही हो, ह्याप्पी न्यु इयर चाहिँ अब म हाम्रो चाहिँ भ्लग मन्डे आउँछ के अरे, त्यति बेला चाहिँ न्यु इयर भ्याइसकेको हुन्छ। त्यही नि न्यु इयरमा हजुरहरू बाँचिरहेको हुनुहुन्छ त्यति बेलासम्म। त्यही हो ल, यस्तै भयो आज चाहिँ नसोचेकै रमाइलो भयो। जे सबै अब तिनजना भएर नि यत्तिको रमाइलो भयो परदेशमा होइन, आफ्नो आफ्नो बसेर यसरी खानुको मजा पनि छुट्टै छ होइन। त्यही हो ल, अब चाहिँ सबैलाई ह्याप्पी न्यु इयर। लास्टमा चाहिँ अब भ्लग ढिलो आए पनि त्यही हो, अझै धेरै प्रगति होस् हजुरहरूको होइन। अब स्वास्थ्य रहनु पऱ्यो, जे होस् अरू भनेको त्यस्तै हो, नआत्तिनु होला, जीवनमा स्ट्रगलहरू गर्नुपर्ने हुन्छ। त्यही हो, हार चाहिँ खानुहुन्न, त्यही हो ल।
हार खानुहुन्न, केक खानुपर्छ।
केक खानुपर्छ, त्यही हो ल, है हार खानुहुन्न, केक खानुपर्छ है त। ल thank you so much for watching. अर्को अझै धेरै माया गरिदिनु होला। Thank you so much for watching till the end. Happy New Year सबैलाई। See you on next vlog. Bye bye, love you all. Happy New Year.
Love you guys.